नमस्ते आन्यङ हासेयो, म पशुपति सापकोटा र मैले चाहिँ इपिएस कोरियन भाषा तयारी गर्दै रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको लागि टपिक लेसन बुकबाट 1 लेसनदेखि 60 लेसनसम्मको मिनिङहरू तयार गर्ने क्रममा आज चाहिँ लेसन 4बाट सम्पूर्ण मिनिङहरूलाई जम्मा गरेर एउटै भिडियोमा लिएर आएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरी आफ्नो कपीमा पनि नोट बनाएर अध्ययन गर्नुहुनको लागि अनुरोध गर्दछु। र अब सुरु गरौँ। लेसन 4 को मिनिङ छ थोङछाक ग्वा सामुलबाट चाहिँ शब्दार्थहरू लिएर आएको छु। यहाँ भनेको छ सोसल भनेको छ, सोसल भनेको नोबेल बुक, नोबेल, सोसल भनेको नोबेल अथवा बुक भन्ने हुन्छ। अनि साजन भनेको चाहिँ डिक्सनेरी, साजन भनेको डिक्सनेरी, शब्दको भण्डार भनेर पनि बुझिन्छ। सुछप भनेको चाहिँ डायरी, टिपोट गर्ने डायरी सुछप। अनि हाम्के भनेको सँगै, हाम्के। अनि त्यसै गरी खाछी भनेको पनि सँगै। फाच्छिममा थ झुन्नेको खाछी, फाच्छिममा थ झुन्डिए लगत्तै पछाडि चाहिँ अ आएमा चाहिँ उक्त थको उच्चारण चाहिँ छ गरिन्छ। त्यसै भएको कारणले गर्दाखेरि चाहिँ यो खाथी नभएर खाछी हुन जान्छ। अनि यो तारो भनेको अलगै, तारो भनेको अलगै। अनि होन्जा भनेको छ, होन्जा भनेको एक्लै, होन्जा भनेको चाहिँ एक्लै हो। अनि सनबान भनेको छ, यो चाहिँ र्याक अथवा दराज भन्ने हुन्छ। सनबान भनेको र्याक अथवा दराज। र साराम भनेको छ, साराम। त्यसै गरी इङ्गान र इनमुल भनेको चाहिँ यो मान्छे अथवा मानिस भन्ने हुन्छ। कफी भनेको त कफी भइगयो। नोक्छा भनेको चाहिँ ग्रिन टी, नोक्छा भनेको ग्रिन टी। होङछा भनेको चाहिँ ब्ल्याक टी, होङछा भनेको चाहिँ ब्ल्याक टी, कालो चिया। खोङछेक भनेको कपी। सिनमुन भनेको पत्रिका, सिनमुन भनेको पत्रिका। अनि इक्ता भनेको पढ्नु, इक्ता भनेको पढ्नु। फाच्छिममा ल र ग झुन्नेको इक्ता भनेको चाहिँ पढ्नु, अध्ययन गर्नु भन्ने हुन्छ। थोक्स भनेको अध्ययन, थोक्स भनेको अध्ययन, यो चाहिँ रुचिको, आफूलाई रुचि लागेको विषयको अध्ययन गर्नु चाहिँ थोक्स हुन्छ भनेदेखि खोङबु भनेको चाहिँ कोर्सको अध्ययन गर्नु भन्ने हुन्छ। विद्यालयको कोर्स बुकहरू जस्तै कुराहरूलाई चाहिँ खोङबु भनेर भनियो। थोक्स भनेको चाहिँ रुचिको विषयमा अध्ययन गर्ने कुरा। त्यसै गरी खाङजो भनेको छ, खाङजो भनेको चाहिँ जोड, जोड्ने, खाङजो भनेको जोड। अनि इङ्गान भनेको छ, इङ्गान भनेको मान्छे। इन्सेङ भनेको चाहिँ जीवन, इन्सेङ भनेको चाहिँ जीवन। अनि यो सायु, इयु र वनिन, यो सायु, वनिन र इयु भनेको कारण, कारणलाई चाहिँ सायु, इयु र वनिन भनिन्छ। साग्वा भनेको स्याउ, साग्वा भनेको स्याउ। ख्वाजा भनेको चाहिँ बिस्कुट, ख्वाजा भनेको बिस्कुट। छुसु भनेको चाहिँ जुस, छुसु भनेको जुस। त्यसै गरी उयु भनेको दुध, उयु भनेको दुध। यता छ छेक भनेको किताब, मूल भनेको पानी, सुल भनेको रक्सी, सो भनेको गाई, बु भनेको चाहिँ प्रति, बु भनेको चाहिँ प्रति अथवा डिपार्ट पनि भनेर बुझिन्छ। डिपार्ट भन्नाले विभागलाई पनि बु नै भन्छ। अनि त्यसै गरी प्रति भनेर पनि बुझिन्छ। बुन भनेको मिनेट, बुन भनेको मिनेट अथवा जना। आदरार्थी भाषामा चाहिँ मान्छेको यति जना भन्दाखेरि चाहिँ बुनको प्रयोग गरिन्छ। नुन भनेको आँखा तथा हिउँ भन्ने हुन्छ। ने भनेको हजुर, ने भनेको चाहिँ हजुर। अनि यी भनेको यो, दुई अथवा दाँत, यो दुई अथवा दाँत हुन्छ यी भनेको चाहिँ। त्यसै गरी अर्को पेज नम्बरमा रहेको छ छनवा भनेको फोन, छनवा भनेको फोन। थोङवा भनेको चाहिँ फोन संवाद, छनवा भनेको फोन अनि थोङवा भनेको चाहिँ फोन संवाद। त्यसै गरी योरी भनेको कुकिङ, पकाउने, योरी भनेको। युरी भनेको चाहिँ सिसा। उम्सिक भनेको खानेकुरा। सियोफिङ भनेको किनमेल अथवा सपिङ भन्ने हुन्छ। फोदा भनेको चाहिँ हेर्नु अथवा देख्नु, फोदा भनेको हेर्नु अथवा देख्नु हुन्छ। सुइदा भनेको आराम गर्नु। ख्यासोक भनेको चाहिँ लगातार, छिसोक पनि भन्छ यसलाई, ख्यासोक र छिसोक भनेको लगातार। अनि सुइप्ता भनेको सजिलो। छाङ्सो भनेको ठाउँ अथवा स्थान।
खादा भनेको जानु, ओदा भनेको आउनु, मक्ता भनेको खानु, सिन्दा भनेको चाहिँ जुत्ता अथवा चप्पल लगाउनु। कपडाहरू लगाउनेलाई चाहिँ इप्ता भन्छ भनेदेखि सिन्दा भन्यो भने चाहिँ जुत्ता अथवा चप्पल लगाउनुलाई हुन्छ। फत्ता भनेको चाहिँ फुकाल्नु, यो चाहिँ सबै कुरा फुकाल्नु हुन्छ। अन्दा भनेको चाहिँ माथि राख्नु, अन्दा भनेको माथि राख्नु, आन्दा भनेको चाहिँ बस्नु, यसमा नझुक्किनु होला। अन्दा भनेको माथि राख्नु, आन्दा भनेको चाहिँ बस्नु। हादा भनेको गर्नु, तुइदा भनेको दौडिनु अथवा जम्प गर्नु भन्ने हुन्छ, उफ्रिनु, दौडिनु। युगे भनेको आराम, ख्वाल्यन भनेको चाहिँ सम्बन्धित, ख्वाल्यन भनेको सम्बन्धित। अनि यो मारु भनेको चाहिँ कोरियन परम्परागत घरको भुइँलाई चाहिँ मारु भनिन्छ, कोरियन परम्परागत घरको भुइँ। सोथोङ भनेको सञ्चार, सुनवान भनेको चाहिँ निरन्तर, सुनवान सिखिदा भनेको निरन्तर गर्नु भनेर बुझिन्छ, सुनवान भनेको निरन्तर। मोक्चक र यो मोक्फ्यो भनेको उद्देश्य, मोक्चक त्यसै गरी मोक्फ्यो भनेको उद्देश्य भन्ने हुन्छ। हाक्सुप भनेको सिकाइ, म्याङन्याङ भनेको आदेश, म्याङन्याङ भनेको आदेश, योछङ भनेको अनुरोध, त्यसै गरी फुथाक भनेको पनि अनुरोध नै हुन्छ, दुईवटै राखिदिएको छु यहाँ, योछङ र फुथाक भनेको अनुरोध। अनि फारुम भनेको उच्चारण, फारुम भनेको उच्चारण, छोख्याक भनेको चाहिँ कटौती, छोख्याक भनेको कटौती, थाल्लाक भनेको चाहिँ हटाउने, थाल्लाक खादा भनेको हटाउनु भन्ने हुन्छ, थाल्लाक भनेको हटाउने। थोङछाक भनेको चाहिँ चाल, थोङछाक भनेको चाहिँ चाल अथवा गतिविधि भन्ने हुन्छ। यहाँ माथि थोङछाक ग्वा सामुलमा पनि छ, यो थोङछाक भनेको चाहिँ चाल अथवा गतिविधि भन्न खोजेको हो। ह्यङथे भनेको अवस्था, ह्यङथे भनेको चाहिँ अवस्था, अवस्थालाई धेरैवटा छन्, साङथे, साङवाङ, ह्यनवाङ, ह्यङथे, साहाङ, ख्याङु, यो सबै अवस्था भन्ने हुन्छ। साजङ पनि हुन्छ है, ह्यङथे भनेको अवस्था। त्यसै गरी अर्को यतापट्टि छ सामुल भनेको छ चिजबिज, सामुल भनेको चिजबिज। अनि इल्साङ भनेको सामान्य, इल्साङ भनेको सामान्य। छिकचाङ भनेको चाहिँ कार्यस्थान, कार्यस्थल अथवा काम गर्ने ठाउँलाई चाहिँ छिकचाङ भन्छ। छ्वासिक भनेको भुइँमा बस्ने, छ्वासिक भनेको चाहिँ भुइँमा बस्ने। अनि मुनहुवा भनेको संस्कृति, यो दुईवटा जोडेर छ्वासिक मुनहुवा भन्यो भने चाहिँ भुइँमा बस्ने संस्कृति भन्ने हुन्छ। छङ्बो भनेको जानकारी, छङ्बो भनेको जानकारी। यो सुम्यन भनेको निन्द्रा, सुम्यन र छाम भनेको निन्द्रा भन्ने हुन्छ। छादा भनेको चाहिँ सुत्नु र छिन्जी भनेको भात, फाप पनि भन्छ भातलाई र छिन्जी पनि भन्छ है। खेदा भनेको चाहिँ बिउजनु, केदा भनेको बिउजनु। सिछङ भनेको चाहिँ नगर कार्यालय, सिछङ भनेको नगरपालिकाको कार्यालय भनेर बुझिन्छ। सदा भनेको उभिनु, सदा भनेको उभिनु। यङवा भनेको फिल्म, यङवा भनेको चाहिँ मुभी अथवा फिल्म। फेउ भनेको कलाकार, यन्ये भनेको पनि कलाकार। यङवा फेउ भन्यो भने फिल्मी कलाकार भन्ने हुन्छ। त्यसै गरी यने भनेको पनि कलाकार नै हो। उइसेङ भनेको चाहिँ बलिदान, बलिदान। हुइसेङ भनेको बलिदान, याद राख्नुहोला, हुइसेङ भन्यो भने बलिदान भन्ने हुन्छ। यङसङ भनेको चाहिँ सुदृष्ठ, सुदृढ, सुदृढ अथवा गाढा भन्ने बुझिन्छ। यङसङ भनेको चाहिँ सुदृढ। होसु भनेको पाइप, होसु भनेको पाइप। अनि फेग्वान भनेको पनि पाइप नै हुन्छ। चलमुन भनेको चाहिँ जवान, छलमुन भनेको जवान। अनि सङ्गिन भनेको पनि जवान नै हुन्छ। सङ्गिन भनेको र छलमुन भनेको जवान हो। अरिन भनेको बच्चा, आदोङ भनेको पनि बच्चा, आई, आगी, आदोङ, अरिन, छासिक भनेको यो सबै बच्चा भन्ने हुन्छ। नोइन भनेको वृद्ध, नोइन भनेको वृद्ध। नेङबाङ भनेको चाहिँ चिसो कोठा र नानबाङ भनेको चाहिँ तातो कोठा। नेङबाङ र नानबाङ भनेको चिसो कोठा अथवा तातो कोठा हो। सोफा भनेको सोफा नै भयो, अङ्ग्रेजी शब्दबाट आएको हो यो सोफा र यसको अर्थ पनि सोफा नै हुन्छ। फादाक भनेको भुइँ, फादाक भनेको भुइँ। थेदाप भनेको उत्तर र उङदाप भनेको पनि उत्तर। थेदाप र उङदाप भनेको उत्तर र छङदाप भनेको चाहिँ सही उत्तर। थेदाप र उङदाप भनेको चाहिँ उत्तर भयो भनेदेखि छङदाप भनेको चाहिँ सही उत्तर भन्ने हुन्छ। किरी भनेको चाहिँ आपस, किरी भनेको चाहिँ आपस।
यङह्याङ भनेको प्रभाव, यङह्याङ र योग्वा तथा यङह्याङ भन्यो भने प्रभाव भन्ने हुन्छ। यो योग्वा र यङह्याङ यो सिमिलर मिनिङलाई पनि याद राख्नुहोला। त्यसै गरी अर्को पेज नम्बरमा जाउँ। ओन्दोल भनेको छ। ओन्दोल भनेको चाहिँ भुइँ तताउने, भुइँलाई तताउने चाहिँ ओन्दोल हो। हुइमाङ भनेको आशा, हुइमाङ भनेको आशा। अनि यो उइमी उइउई भनेको चाहिँ अर्थ, तुत पनि हुन्छ यसको। उइमी उइउई र तुत भनेको अर्थ। अनि उइजी भनेको भर, भर पर्ने भन्नलाई उइजी हादा भन्छ, उइजी भनेको भर। उन्दोङ भनेको चाहिँ व्यायाम अथवा खेल, उन्दोङ भनेको चाहिँ व्यायाम अथवा खेल। सेङवाल भनेको जीवनयापन भइगयो। इक्सुक भनेको बानी पर्ने, इक्सुक भनेको बानी पर्ने। तातुत भनेको न्यानो। थोउम भनेको सहयोग, थोउम भनेको सहयोग। छुदा भनेको दिनु। छुइल भनेको हप्ता। अनि छिसोक भनेको निरन्तर लगातार। सायोङ भनेको प्रयोग। इयोङ भनेको उपयोग। फोग्योङ भनेको चाहिँ सेवन। छाक्योङ भनेको चाहिँ प्रयोग। यो सायोङ, इयोङ, फोग्योङ, छाक्योङ यो सबैको अर्थ चाहिँ नझुक्किकन याद हुन पर्ने हुन्छ। सायोङ भनेको प्रयोग, इयोङ भनेको उपयोग, फोग्योङ भनेको सेवन र छाक्योङ भनेको पनि प्रयोग। र छादोङ भनेको चाहिँ स्वचालित, छादोङ भनेको चाहिँ स्वचालित, अटोमेटिक भन्न खोजेको, आफै। युदेगाम भनेको आत्मीयता, आत्मीयता भन्नलाई चाहिँ युदेगाम भनिन्छ। फाइफु भनेको पाइप, पाइप भनेको चाहिँ के के हुन्छ त यसको शब्द भने एउटा फाइफु भइगयो, होसु भनेको पनि पाइप र फेगवान भनेको पनि पाइप हुन्छ। सिसुथेम भनेको सिस्टम, अङ्ग्रेजी शब्दबाट आएको सिसुथेमको अर्थ चाहिँ सिस्टम भन्ने हुन्छ। खाजिदा भनेको लिनु, तुकप्ता भनेको तातो हुनु, अनि छुइहादा भनेको चाहिँ एक्सन लिनु अथवा काम अघि बढाउनु भन्ने हुन्छ। माजिमाक भनेको अन्तिम, सिखिदा आफाथु भनेको अपार्टमेन्ट। अब यता छ युगेसिल भनेको आराम कक्ष, थाल्लिदा भनेको दौडिनु, अनि मान्नादा भनेको भेट्नु, मान्नादा र फोप्ता भनेको चाहिँ भेट्नु भन्ने हुन्छ। मासिदा भनेको पिउनु, अनि थोल्लिदा भनेको चाहिँ घुमाउनु, थोल्लिदा भनेको चाहिँ घुमाउनु। फाप भनेको छ भात भइगयो। मान्दुल्दा भनेको बनाउनु, पाङ भनेको रोटी, छाम भनेको चाहिँ निन्द्रा, छाम र सुमेन भनेको चाहिँ निन्द्रा अथवा सुताई भन्ने हुन्छ। पाङ भनेको रोटी भइगयो। त्यसै गरी यतापट्टि छ सोथोङादा भनेको छ सञ्चार गर्नु भन्ने हुन्छ यसको अर्थ। सोथोङादाको अर्थ चाहिँ सञ्चार गर्नु हो। हाक्सुप मोक्फ्यो भनेको छ सिकाइको उद्देश्य, हाक्सुप मोक्फ्यो भनेको सिकाइको उद्देश्य। छुख्याक दोइदा भनेको चाहिँ कटौती हुनु, छुख्याक दोइदा भनेको कटौती हुनु। अनि थाल्ला खादा भनेको हटाउनु, थाल्ला खादा भनेको हटाउनु। छ्वासिक मुनहुवा भनेको चाहिँ भुइँमा बस्ने संस्कृति भन्ने हुन्छ। छ्वासिक मुनहुवा भनेको भुइँमा बस्ने संस्कृति। अनि थोङहुवा हादा भनेको चाहिँ फोन संवाद गर्नु, थोङहुवा हादा भनेको फोन संवाद गर्नु भन्ने भयो। इरनादा भनेको उठ्नु। अनि यङहुवा फेउ भनेको चाहिँ फिल्मी कलाकार अथवा फिल्मको कलाकार भन्ने भयो। यङसङ आदा भनेको गाडा बनाउनु अथवा सुदृढ बनाउनु भन्ने भयो। त्यस्तै टेलिभिजन भनेको टेलिभिजन हुन्छ। छेगुल इक्ता भनेको किताब पढ्नु। अनि यो थोक्स हादा र खोङ्बु हादा भनेको यो सुरुमा पनि भनेको थिएँ मैले। थोक्स भनेको चाहिँ अध्ययन गर्नु रुचिको विषयमा, र खोङ्बु भनेको चाहिँ अध्ययन गर्नु, कोर्सको अध्ययन गर्नु। खाङ्जो हादा भनेको जोड गर्नु, छनहुवा हादा भनेको फोन गर्नु, थोङहुवा हादा भनेको चाहिँ फोनमा संवाद गर्नु भन्ने हुन्छ। योरी हादा भनेको खाना पकाउनु, स्योफिङ हादा भनेको चाहिँ किनमेल गर्नु अथवा सपिङ गर्नु भन्ने हुन्छ। त्यस्तै यता छ छाङ्गुल फोदा भनेको छ भान्साको सामान किन्नु भन्ने अर्थ दिन्छ। भान्साको सामानहरू हेर्नु, किन्नु भन्ने अर्थ चाहिँ छाङ्गुल फोदाले दिन्छ। खेसो खादा भनेको लगातार गर्नु, निरन्तर गर्नु भन्ने हुन्छ। छिसो खादा भनेको पनि त्यही हो। खेसोक र छिसोकको अर्थ एउटै हो, निरन्तर अथवा लगातार भन्ने हुन्छ। फाबुल मोक्ता भनेको भात खानु। अनि छाप्सु सिधा भनेको चाहिँ भोजन गर्नु, यो चाहिँ आदरार्थी भाषामा हो। हेअजिदा भनेको बिछोड हुनु अथवा छुट्नु भन्ने हुन्छ। हिउगे हादा भनेको चाहिँ आराम गर्नु।
खाना खाने समयमा आराम गर्नुलाई चाहिँ युगे आधा भनिन्छ। छाक्तोङ आधा भनेको सञ्चालन गर्नु, छाक्तोङ आधा भनेको सञ्चालन गर्नु र यसको सिमिलर मिनिङ अर्को छ उन्यङ आधा भनेको पनि सञ्चालन गर्नु नै हुन्छ। त्यसै गरी अरिन आई भनेको छ, अरिन भनेको बच्चा, आई भनेको पनि बच्चा नै भयो, यसको चाहिँ साना केटाकेटी भन्ने हुन्छ। सेङवाल आधा भनेको जीवनयापन गर्नु। त्यसै गरी इक्सुखादा भनेको छ बानी पर्नु भन्ने हुन्छ। इक्सुखादा यो अलि अगाडि पनि आएको थियो। तातो थादा भनेको चाहिँ न्यानो हुनु अथवा तातो हुनु। अनि छिसो खादा र ख्यासो खादा भनेको निरन्तर गर्नु अथवा लगातार गर्नु भन्ने भयो। सायोङ आधा भनेको प्रयोग गर्नु, सायोङ आधा भनेको प्रयोग गर्नु, इयोङ आधा भनेको उपयोग गर्नु र फोक्योङ आधा भनेको चाहिँ सेवन गर्नु। इयोङ भनेको उपयोग र फोक्योङ भनेको चाहिँ सेवन भन्ने हुन्छ। यिनीहरूमा नझुक्किनु होला। र यतापट्टि अन्तिम पेज नम्बरमा रहेको छ युदेगामुल ह्यङसङादा भनेको छ। युदेगामुल ह्यङसङादा भनेको चाहिँ सम्बन्ध सुदृढ बनाउनु अथवा सम्बन्ध गाढा बलियो बनाउनु भन्ने हुन्छ। हिउसिगुल छुई आधा भनेको चाहिँ आराम गर्नु, खाना खाएर आराम गर्ने अथवा खाना खाने बेलामा आराम गर्ने। थौमुल छुदा भनेको सहयोग गर्नु भन्ने हुन्छ। थौमुल छुदा भनेको सहयोग गर्नु। उम्सिगुल मान्दुल्दा भनेको चाहिँ खाना बनाउनु भन्ने हुन्छ। सलगजिरुल हादा भनेको चाहिँ भाँडा माझ्नु, जुठा भाँडाहरू माझ्नुलाई चाहिँ सलगजिरुल हादा भन्छ। छङ्सोगिरुल थोल्लिदा भनेको चाहिँ भ्याकुम क्लिनर चलाउनु, छङ्सोगिरुल थोल्लिदा भनेको भ्याकुम क्लिनर चलाउनु भन्ने हुन्छ। छलमुन साराम भनेको चाहिँ जवान मान्छे अथवा वयस्क भन्ने हुन्छ। सुनवान सिखिदा भनेको सर्कुलेट गर्नु अथवा निरन्तर चल्नु भन्ने भयो। सुनवान सिखिदा भनेको सर्कुलेट गर्नु या निरन्तर चल्नु भयो। सलगजिरुल हादा भनेको त्यही भइगयो, भाँडा माझ्नु माथि पनि आएको थियो। अरिन आई भनेको साना केटाकेटी, सेङवारादा भनेको जीवनयापन गर्नु, इक्सु खादा भनेको बानी पर्नु, तातु थादा भनेको न्यानो हुनु, चिसो खादा र खेसो खादा भनेको निरन्तर गर्नु, सायङादा इयोङादा भनेको प्रयोग गर्नु र उपयोग गर्नु र फोग्योङादा भनेको सेवन गर्नु भन्ने हुन्छ। यो यतापट्टि को शब्दार्थले मात्र यो पेज नभरिएर चाहिँ पहिलाको पेज नम्बरबाट पछिल्लो लाइनको चाहिँ यो सबै सर्लक्कै एकैचोटि राखिदिएको हो। यसलाई फेरि दोहोऱ्याएर पढ्दाखेरि अझ याद हुन्छ। र आजको लागि चाहिँ यति नै भयो। बाँकी कुराहरू चाहिँ लेसन 5 को भिडियो बनाउँदाखेरि लिएर आउँछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। त्यसै गरी अरू अरू भिडियोहरूको लागि पनि मेरो च्यानल कोरिया पशुपतिलाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। साथै कोरियन भाषा पढ्ने तयारी गर्दै रहनुहुने आफ्नो साथीभाइ इष्टमित्रलाई पनि यस च्यानललाई सब्सक्राइब गरेर जोडिनको लागि सल्लाह तथा सुझावहरू गर्न सक्नुहुन्छ। भिडियो के कस्तो लाग्छ कमेन्टमा सकारात्मक प्रतिक्रियाहरू पनि दिन नभुल्नुहोला भन्दै म पशुपति सापकोटा आजको बसाइबाट बिदा हुन्छु। हवस् त, धन्यवाद।